घन्टी पार्टीका सभापति भारतमा गए, उनलाई रातो कार्पेट ओछ्याइयो। सम्झनुहोस्, तपाईलाई रातो कार्पेट कसैले यत्तिकै ओछ्याउँछ, जबकि त्यो व्यक्ति तपाईँको त्यो देशको प्रधानमन्त्री पनि होइन र एउटा पार्टीको अध्यक्ष वा सभापति हो। सरकारी स्तरमा पनि त्यो भ्रमण भएको छैन। सरकारका प्रवक्ताले भनिरहेका छन्, मलाई थाहा छैन त्यो भ्रमणको विषयमा, उहाँ व्यक्तिगत कारणले घुम्न जानुभयो होला। र त्यो व्यक्तिलाई रातो कार्पेट ओछ्याइन्छ। त्यो व्यक्ति त्यही थियो जसले सिधा कुरा जनतासँग नामको बाङ्गो कार्यक्रम चलाउँथ्यो। त्यो व्यक्तिले अहिले भनिरहेको छ, सीमा विवाद भनेको बाख्रा कराए जस्तो म्याउ म्याउ गर्ने कुरा होइन। तपाईँले प्रश्न गर्नुभयो भनेर पत्रकारले सोधेको प्रश्नमा उसले त्यस्तो जवाफ दिन्छ। र प्रधानमन्त्रीको विषयलाई बचाउ गर्दै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्छ र परराष्ट्र मन्त्रीले भन्छन्, प्रधानमन्त्रीले त्यस्तो भन्नुभएको कुरा त यो हो नि, मानौ कक्षा 5 को परीक्षामा कसैले ल सप्रसङ्ग व्याख्या गर्नुहोस् भन्ने प्रश्न सोधिरहेको छ र प्रधानमन्त्रीको भनाइलाई दायाँबाट हुन्छ कि बायाँबाट हुन्छ, धर्को तानेर हुन्छ कि लक्कानु दिएर हुन्छ, उनीहरू त्यो व्यक्ति, त्यो अभिव्यक्ति ठिक थियो भनेर भन्न अभिशप्त छन्। संसदमा केही थान मूर्तिहरू छन्, तर उनीहरू मूर्तिहरू पनि होइनन्। मूर्तिहरू कमसेकम मौन रहन्छन्, मूर्तिहरू कहिल्यै पनि अन्यायको साक्षी बस्दैनन्। तर प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिन्छ, जे हो मालिकले भनेको सही हो भनेर टेबल ठोक्नेहरू छन्। सभामुख भन्ने छन्, सभामुख हुन् कि घन्टेमुख हुन् हामीलाई थाहा छैन। निष्पक्षता भन्ने जुन जिनिस हुन्छ त्यो सभामुखको, त्यो संसदीय प्रणालीको उनले हुर्मत लिने काम गरेका छन्, त्यो हामीले देखेका छौँ। प्रधानमन्त्रीका विवादहरू आउँछन् तब सबै घन्टे ग्याङहरू जे भने पनि सही हो, प्रधानमन्त्री भन्ने व्यक्तिको मुखमा तथ्याङ्क शास्त्रको किताब झुन्डिएको छ भनेर बस्नेहरू चिम्लिएर ठिक हो मालिकले ठिक भन्नुभयो भनेर जुन राजतन्त्रकालीन प्रवृत्ति देखिएको थियो त्यस्तै गरी अगाडि बढिरहेको त्यो दुःखद परिस्थितिमा हामी छौँ।